भन्साल कम्पनी अधीनस्थ अम्बोटे चियाबारी आजदेखि अचानक बन्द भएको छ। तर यो बन्द मालिक पक्षबाट नगरिएको औ जनताले पनि नगरेको भनी थाहा लागेको छ। प्राप्त जानकारी अनुसार दार्जिलिङ अर्ग्यानिक टीको 10वटा चिया बगानलाई लिएर शुक्रबार दार्जिलिङ स्थित लालकोटीमा दार्जिलिङ जिल्लापाल, जीटीए चिफ एक्जिक्युटिभ, जीटीए प्रतिनिधि, बगान मालिक पक्षका प्रतिनिधि अनि स्थानीय अम्बटेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिहरू उपस्थित थिए। यसबारे पार्टी प्रतिनिधि अमृत छेत्रीले जानकारी गराउँदै चिया श्रमिकहरूको मालिक पक्षबाट 4 हप्ताको हाजिरा, मासिक वेतन, ग्रेजुएटी, प्रोभिडेन्ट फन्ड आदि भुक्तान नगरेको फलस्वरूप यसको समाधानार्थ बैठक बसे तापनि उक्त बैठकमा मालिक पक्षबाट फलप्रद कुनै ठोस निर्णय नदिएपछि उनीहरूको लिज खारेज गर्न अब श्रमिकहरूले नै कुनै ठोस निर्णय लिनुपर्ने भन्ने निष्कर्ष निस्किएपछि आजदेखि केही दिनको निम्ति कमान बन्द गरिएको बताए। तर यता स्थानीय श्रमिकहरूलाई भने यसबारे कुनै जानकारी नभएको तथा यसरी दशैंको मुखैमा अचानक कमान बन्द हुँदा तिनीहरू असुविधामा परेको बताए। श्रमिकहरू कमान बन्द गर्ने पक्षमा नरहेको बताउँदै यद्यपि आजदेखि कमान बन्द गर्नुमा कुनै राजनीतिक षड्यन्त्र हुन सक्ने आशंका गर्दै यदि त्यस्तो हो भने त्यसको विरोध गर्ने पनि जनाए। यता आजदेखि भएको बन्दबारे स्थानीय बगान मुख्य प्रबन्धकसँग जान्नको निम्ति तिनको बङ्गलोमा जाँदा तिनी त्यस समय बङ्गलोमा नरहेको थाहा लाग्यो।
कम्पनीबाट पनि आउनुभएको थियो अरे को कोहरू। अब त्यो अब हामीलाई त उनीहरूले भनेको अब के हो है, तर अब त्यहाँ कुरा बुझेर जाँदाखेरि चाहिँ अनि यो स्ट्राइक गर्नुमा चाहिँ डिएम साहबलाई चाहिँ अब यहाँ प्रेसर दिँदाखेरि चाहिँ डिएम साहबले भन्यो अरे, अब त्यसै बिचमा त अब यो कमान स्ट्राइक गरेर त अब के भन्छ तपाईँको लिज खारिज गर्ने कुरा गर्दाखेरि त उहाँले चाहिँ अब हावामै त्यो अब म पनि कुरा त राख्नु पऱ्यो के भएर यो भन्ने कुरामा चाहिँ यो एउटा स्ट्राइक जस्तै गरेर चाहिँ अब लिज खारिज गराउने एउटा उनीहरूले बताउनु भयो। तर हामीलाई त एउटा अन्यलमा छ सबै, किन गर्यो कसो गर्यो, उनीहरूले राजनीति गर्दैछ कि यहाँ। हामीलाई त अहिलेसम्म मालिकले पनि 3 कति खर्च भयो हाम्रो
अब चारको लग्ती लागेको छ नि हौ।
3 खर्च 1 हप्ता।
चारको लग्ती लागिसक्यो हो, तलब पनि त्यत्तिकै भइरहेछ। अब बोनसको दसैँको टाइम आइसक्यो, बोनसको टाइम आइसक्यो। अब यति बेला आएर उनीहरूले यस्तो यो के नौटङ्की गरेको भन्छु म त, अब सिधै कुरा भनौँ भने
यिनीहरूको त उयो छ नि यहाँ त मिली भगतै लाग्छ भन्नु
यो गर्ने टाइम त पहिल्यैदेखिको थियो नि त, अस्ति पनि गरेको उहाँहरूले अस्ति पनि हामीलाई यसरी चम्काइ चम्काइ श्रमिकलाई बिचमा आएर केमा मिलायो मिलायो, हामीलाई कसैलाई थाहा छैन यहाँ।
भन्दैन त, हामीले देखाउनु पनि भनेको होइन।
र आज आएर पनि यही नौटङ्की उहाँहरूले गर्दैछ। र अब ठिक छ, एउटा काम पनि राम्रै पनि एउटा गऱ्यो भने पनि अब यति बेला यो मोडमा यो सर्ट पिरियडमा त होइन, जहाँ कि दसैँ आउनु आँटेको छ, तलब खर्च देख्छ नि, एक त बोनसको कुरा उठ्नुपर्ने यो महिना दिनको लिएर बाइचान्स बादमा मालिकहरूले के गरेर बन्द गरेर गयो भने यसको जिम्मा त कसले लिने,
हामीलाई त कसैले पनि भनेको थिएन है बहिनी, हामीलाई त थाहा छैन
कसैलाई थाहा छैन।
यही त्यही जो अब यो उयोहरू हेरेर, चाल्पाको न्युजहरू हेरेर है, त्यसमै हामीलाई उयो भएको नि।
त्यस्तो त। डाँडा आउनु भनेर हामी गयौँ,
फोन गर गर गरेर सोधेखोजी गर्दा चाहिँ गन्ती डाँडा।
हामी त त्यही टोकरीहरू पनि लिएरै गएको हो सबै।
गएकै हो है माइजू। हामी सबै बगानमा निक्लिनुकै लागि नै गएको हो नि त।
हामी त आफ्नो कमानमा निस्केको नै हो हामीहरू अचानक।
अचानकै कमान नहिँड्नु भने उहाँहरूले भनिदिएपछि अब हिजो उहाँ मिटिङमा जानुभएको दाजुहरूले भन्नुभयो होइन, श्याम दाजुहरू भनौँ न, अब उहाँहरूले चाहिँ आएर चाहिँ हामीलाई यस्तो यस्तो भएको छ मिटिङमा भनेर चाहिँ उहाँले भन्नुभयो।
अन्त
अन्त मैले भने पनि त्यति बेला तपाईँहरू पहिला हामीले फर्स्ट ब्लकिङमा गर्दाखेरि तपाईँहरू त्यति बेला कहाँ जानुभएको थियो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्यो अनजब भएर चाहिँ एकछिन अकमकियो। अन्त होइन त्यति बेला पनि गरेको हो, उहाँ अरू दाजुभाइहरूले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्दैछ त भनेर भन्नुभएको थियो है। अन्त त्यति बेला गर्दै थियो त तपाईँ चाहिँ त्यति बेला कहाँ जानुभएको थियो? अहिले यो दसैँको मुखमा आएर तपाईँहरूले यसो गर्दा चाहिँ हामी कहाँ गएर काम गर्नु सक्, हामी बाहिर जानु पनि सक्दैनौँ। कतिजना यो कमानको बिचरा हेर्नुहोस् है, सक्ने नसक्ने बिचरा जाँदैछ अर्काको बगानतिर। अन्त अहिले 4 खर्च भइसक्यो हाम्रो, अन्त डबल नि।
त्यो पनि डबल।
अन्त फेरि हामीलाई चाहिँ, मलाई चाहिँ केमा चित्त दुखेको भन्दाखेरि चाहिँ अस्ति हामीले जुन घेराउ गऱ्यौँ बुहारी होइन, गुदाममा घेराउ गर्दाखेरि यो अब ठुल्ठुलो दाजुहरू दुई तिनजना हामी सपोर्ट दिने दाजुहरूले भन्यो होइन होइन मिल्यो अरे बुहारी भन्यो। अन्त मिल्यो भनेदेखि चाहिँ हामीलाई म मिलेको कागज देखाएर चाहिँ हामीलाई सुनाउनुहोस् न त केमा मिल्यो भनेर भन्दाखेरि उहाँहरू अनजवाब हुन्छ। फेरि कतिजनाले भन्यो मेरै छेउमा आएर हो कि होइन भनेर त बहिनी तिमीहरूले कमान बन्द गराउनु चाहेको हो भन्छ। अन्त त्यति बेला चाहिँ त्यसो भन्दैछ भने आज चाहिँ कसरी कमान बन्द गर्यो? हामीलाई चाहिँ त्यही चित्त नपरेर चाहिँ बिहान मैले कतिजनासँग म डिस्कस पनि भएको थिएँ, हो कि होइन भनेर माइजू उहाँहरूलाई पनि सोध्नुहोस्।
अब बिहान हामीलाई भन्नुभयो है, अब कमानमा अब हामीलाई त खोलेकै राम्रो हो हुनु त।
होइन, हामीलाई चाहिँ यो कमान खुलेको नै राम्रो होइन। जहाँ तक हामीलाई लाग्छ कि तर हामीले चाहिँ यो कमान बन्द गर्ने चाहिँ एउटा पनि उयसमा थिएनौँ, किनभनेदेखि यत्रो महिनादेखि हामी जुन उयसमा वेटिङमा बसिरह्यौँ, खर्चपातको वेटिङमा हामी बसि नै रहेको थियौँ, आज दिन्छ कि भोलि दिन्छ कि भनेर हामी पर्खेर बसेकै हो। तर अचानक हिजो हामीलाई 11:30 हुने बेलामा चाहिँ हाम्रो कारन्दारले भन्यो कि तिमीहरूको आज डिएम अफिस गएको छ यहाँबाट मान्छे, आज चाहिँ तिमीहरूको do and die हुन्छ भन्ने कुरो हामीले बगानमा सुन्यौँ। 11:30 हुने टाइममा सुन्दाखेरि चाहिँ हामीले अब रेला पनि गऱ्यौँ, लु आज त हाम्रो यस या नो रहेछ यो बगानको विषयमा चाहिँ भनेर भन्दाखेरि मैले 12 त फोन हेर्दाखेरि फेसबुकमा त्यो अघि भाइले भन्यो नि जुन चाहिँ न्युज, त्यो न्युज हेरेँ मैले 3 3:30तिर। अन्तखेरि मैले साथीभाइलाई पनि भनेँ यस्तो चाहिँ न्युजमा आयो चाहिँ भोलिदेखि त कमान बन्द हुने कुरा गर्दैछ, तर अब यो बन्द त हामीले दसैँको मुखमा त हामीले चाहेको थिएन, किनभनेदेखि हामीले फर्स्ट प्लकिङदेखि हामीले यो माग गरेको, हाम्रो टाइम टेबलमा खर्चपात देऊ भनेर चाहिँ हामीले मालिक पक्षलाई भनेको।
गरेको हो नि त,
र यो कुरोको हामी मिटिङ सर्किट हाउसमा पनि पुगेर बसेकै हो, एलसीसँग पनि बसेकै हो।
पुगेकै हो, हामी नै हो जाने
उहाँले 5 रुपियाँ बढाउनुको लागि यो जुन चाहिँ बक्सिस छ त्यसको विषयमा पनि हामीलाई कति टक्सायो, हामी त्यो कुरोमा पनि बसेकै हो।
है।
विशेष गरेर हिजो एउटा अचानक डिएम अफिसमा एउटा दार्जिलिङ अर्ग्यानिक टीको ग्रुप गार्डन 10वटा गार्डनको एउटा मिटिङ बसेको थियो। डिएम साहब हुनुहुन्थ्यो, चिफ एक्जिक्युटिभ डिटिएको सन्दीप मुखर्जी डिटिए सेक्रेटरी अनि युनियनको प्रतिनिधिहरू सबै बगानको 10वटा युनिटको पनि प्रतिनिधिहरू बसेको थियो। त त्यो बगानमा क्यालकाटाबाट रिप्रेजेन्ट गर्नु एकजना रहमान भन्ने कोही व्यक्तिलाई क्यालकाटाले हिजोको मिटिङमा रिप्रेजेन्ट गर्नु पठाएको थियो र हामी त त्यहाँ गएर एउटा प्रेजेन्टेसन दियौँ र चिफ एक्जिक्युटिभले अनि डिएम साहेबले उहाँहरूलाई दरिलोसँग केरकार गर्दा चाहिँ हामीलाई इन्भेस्ट गर्ने जो पैसा दिने बायर्सहरू थियो उनीहरू सबैले हात धोयो र हाम्रोमा अहिले बगान चलाउने पैसा दिने हातमा केही पनि छैन। भविष्यमा गएर हामी पैसा दिने मान्छेहरू फाइनेन्स गर्नेहरू खोज्दैछौँ र त्यो पाए पश्चात चाहिँ हामी एउटा खर्च तलबहरू चाहिँ गएर अर्को हप्तातिर दिने कोसिस गर्दैछौँ भन्ने कुरा हुँदा चाहिँ माथिबाट जिल्लापालले पनि फटकार लाउनु भयो अनि जिटिएको चिफ एक्जिक्युटिभले पनि यस्तो पाराले हुँदैन, 10-10वटा कमानलाई भोका नाङ्गै भएको हामी हेर्न सक्दिनौँ र तिमीहरूलाई हामी 8 दिनको समय दिन्छौँ र 8 दिनभित्रमा आज 12 तारिकदेखि लिएर 20 तारिकभित्रमा तिमीहरूले यो पेमेन्टहरू सबै क्लियर गरेनौ भने चाहिँ तिमीहरूले बगान छोड्दा हुन्छ र तिमीहरूले हात धुँदा हुन्छ र हाम्रो मान्छे कुनै पनि तरिकाले एउटा लिगल तरिकाले झै झगडा झमेला झट्टी नगरिकन हाम्रो मान्छेलाई चाहिँ हामी भोको नाङ्गो हुनु चाहिँ दिँदैनौँ भनेर चाहिँ अन्तिममा यही निर्णय भयो। अनि हाम्रो लेबरहरूबाट पनि एउटा विरोधाभास हुनुपर्छ, यत्रो यत्रो नपाउँदा भोकै नाङ्गै हुँदाखेरि पनि तपाईँहरूबाट चुपचाप लागेर एउटा पैसै नपाउने काममा गएर चुप लागेर हिँडेर हुँदैन भन्ने कुरा माथिबाट हाई लेभलबाट पनि हुँदाखेरि चाहिँ आजदेखि चाहिँ एउटा हिजोसम्म अघोषित बन्द थियो, मान्छे आफै काममा जाँदै थियो, पाउँदा कुरो केही थिएन, म्यानेजमेन्टको कुनै किसिमको वर्क कल्चरहरू छैन र पनि आजदेखि चाहिँ हाम्रो जबसम्म हाम्रो पाउँदा कुरोहरू हामी सठिकसँगले पाउँदैनौँ तबसम्म चाहिँ मालिकको यस्तो मालिकको काम यस्तो म्यानेजमेन्टको काम चाहिँ हामी गर्दैनौँ भनेर चाहिँ सबै जनतासँगै एउटा सहमति लिएर आजदेखि चाहिँ टोटली कमान बन्दैछ।